कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। सर्वे श्रोतार सावधान भवन्तु। अब यो श्रीमद्भागवत महापुराण अन्तर्गत हिजोसम्म हामीले कुन कुन प्रकारका प्रसङ्ग सुन्यौं त भन्दा कुन कुन कथाहरू श्रवण गर्यौं भने कृष्ण भगवान परमात्माकै विषयमा हामीले चरित्रहरू श्रवण गरिराखेका छौं। भगवान परमात्माको नै कथाहरू हामीले श्रवण गरिराखेका छौं भने कृष्ण भगवान परमात्माले पुतनालाई वध गर्नुभएको प्रसङ्ग पनि हामीले श्रवण गरिसक्यौं। त्यस्तै गरेर भगवान परमात्माले शकटासुरको रूपमा आएको त्यो गाडालाई पनि पल्टाइदिनु भएको प्रसङ्ग। अनि नै प्रकारबाट अहिले शकटासुरको उद्धार गर्नुभयो, पछि गएर तृणावर्तको पनि उद्धार गर्नुभयो, यमलार्जुन वृक्षको पनि भगवान परमात्माले उद्धार गर्नुभयो। यस्तै प्रकारका कुराहरू गर्दै जाँदा उनै कृष्णचन्द्र भगवान परमात्माका विषयमा बताउँदै जाँदा धेरै प्रकारको उल्का र उत्पातहरू गोकुलमा घटे। भगवान परमात्मा कृष्णलाई जोगाउनै धौ धौ पर्ने भयो। जहाँ लगाएर छोडे तापनि त्यसैले भगवान परमात्मा कृष्णका चरित्रहरूका विषयमा बताउँदै जाँदा उहाँ ज्यादै न असुरक्षित भइराखेको कारणले गर्दा सबैले विचार गर्न लागे, अब के गर्ने होला, कसो गर्ने होला। यो गोकुलमा त उल्का भयो, उत्पात भयो, कृष्णलाई जोगाउन नै धौ धौ पर्ने भयो, जहाँ लगेर राखे पनि गाह्रो परिसकेको छ। यसै कारणले गर्दा अब के गर्ने होला भन्ने कुराहरू विचार गरेका थिए। त्यसै समयमा साराले विचार गर्दै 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 जाँदाखेरिमा के बताउन लागे भनेदेखि अब एउटा वृन्दावन नाम गरेको एउटा ठाउँ छ जहाँ गाई बाछा चराउनको लागिमा टाढा टाढा लिएर जान पर्दैन, नजिकै नजिकै पनि गाई बाछा चराउन सकिन्छ। हरिया घाँसपातहरू लिनका लागि टाढा जान पनि पर्दैन। त्यही छेउमा कलकल बगिराखेकी यमुना नदी पनि छिन्, शीतल वायुहरू पनि प्रवाहित भइरहन्छ। यस प्रकारबाट गाई बाछा चराएर लिएर जाँदाखेरिमा कहाँ लिएर गएर पानी खुवाउने होला भन्नै पर्दैन, यमुना नदीमा लिएर गएर पानी खुवाउन पनि पाइन्छ। यसै कारणले गर्दाखेरिमा जाउँ वृन्दावनमा जाउँ भनेर सारालाई भनिसके पश्चातमा नन्द बाबा र यशोदा लगायत केही ब्रजवासीहरू अहिले वृन्दावनतर्फ प्रस्थान गर्नुभयो। कृष्ण बलरामको साथमा आइसकेपछि अनि सारा सम्पूर्ण जति पनि गोकुलवासी रहेका थिए साराले विलाप गर्न लागे, कृष्ण र बलराम गए, अब हाम्रो साथमा कोही पनि छैन जस्तो भयो, हामीलाई त आभास त्यस्तो भएको छ। कति आनन्दको साथमा खेलिन्थ्यो, रमाइन्थ्यो, हाँसिन्थ्यो, आज कृष्ण र बलराम जानुभयो, अब हाम्रो साथी को होला त भनेर ती सङ्गी साथीहरू त्यहाँबाट रुन लागे, कराउन लागे, बिछोडका पीडाहरूमा पिल्सिन लागे। अनि यसरी समय चल्दै जाँदा अहिले कृष्ण र बलराम गोकुलबाट वृन्दावन आइसके पश्चातमा अबको लाइमा समय चल्दै जाँदा उहाँहरूले बाछा चराउन सक्ने सम्म हुनुभयो। अनि वत्सासुरलाई पनि भगवान परमात्माले उद्धार गराउनु भयो। पछि गएर बकुल्लाको रूप धारण गरेर आएको बकासुरलाई पनि भगवान परमात्माले उद्धार गराउनु भयो। यस्तै गरेर एउटा अघासुर नाम गरेको दानव रहेछ, अजिङ्गरको रूप धारण गरेर आएको, त्यसलाई पनि भगवान परमात्माले उद्धार गराएर पठाउनु भयो। अनि जब अघासुरको उद्धार भयो अनि एउटा विचित्र अनेक प्रकारको अनौठो प्रकारको घटना घटेछ। कस्तो प्रकारको त भन्दा तिनीहरूले जब कृष्ण भगवान परमात्माले पौगण्ड अवस्थामा गरेको 5 वर्षको अवस्थामा जब कुमार अवस्थामा गरेका प्रसङ्गलाई 5 वर्ष जब पौगण्ड अवस्थामा गरेको प्रसङ्गलाई 6 वर्ष लगाइसकेपछि कुमार अवस्थामा प्रवेश गरिसकेपछि आएर उनीहरूले आजै गरेको भनेर सम्पूर्ण कुराहरू बताए भने त्यो अब एक वर्षको अवधि चाहिँ कहाँ गए त, कसरी हराए तिनीहरूले, कसरी बिर्सिए अथवा के भए त, यो सम्पूर्ण प्रकारका कुराहरू बताइदिनुहोस् भनेर सुखदेव स्वामीलाई राजा परीक्षितले बताउन लाग्नुभयो। त्यसै बेलाका बीचमा एक समयको कुरा हो, कृष्णचन्द्र भगवान परमात्माले सम्पूर्ण सङ्गी साथीहरूलाई ग्वालबालहरूलाई बताउन लाग्नुभयो, अब जाउँ आज जङ्गलमै गएर खाने, गाई बाछाहरू सारा सम्पूर्णलाई लिएर जाने, मिठा मिठा परिकारहरू खानुपर्छ, हामीले त्यहीँ भोजन गर्नुपर्छ भनेर यस्ता प्रकारका कुराहरू गरेर अहिले भोजनका लागि सारालाई निमन्त्रणा गरेर अहिले ग्वालबालका साथमा गाई र बाछाहरूलाई लिएर कृष्ण भगवान परमात्माहरू जान लाग्नुभयो। गइसकेपछि दिनैभरि खेल्नुभयो, खेल्दा खेल्दैमा खेल्दा खेल्दैमा त अहिले खाना खाने बेला भएछ, भोजन गर्ने बेला भएछ, खाजा खाने बेला भएछ, अनेक प्रकारका खानाका प्रयोजनहरू भएछन्, त्यहाँ खानाहरू खाने क्रम चल्दै गएछ। त्यसै बेलामा हेर्दै हेर्दै जाँदाखेरिमा त बाछा नै छैनन्, चर्दै चर्दै बाछाहरू त कहाँ पो गएछन्। अनि कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो, तिमीहरू बाछा खोज्न जानु पर्दैन, तिमीहरू यहीँ बसिराख, म बाछा खोजेर लिएर आउँछु भनेर भगवान परमात्मा कृष्ण अहिले अगाडि बढ्दै जानुभएको। हेर्दै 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 जाँदाखेरिमा त बाछालाई भेट्टाउनै सक्नु भएन, बाछा नै भेट्नु भएन। लो मैले त बाछोलाई भेटिनँ, अब कहाँ जाने होला, जान्छु ग्वालबालहरू भएकै ठाउँमा जान्छु भनेर ती ग्वालबालहरू भएको ठाउँमा आउनु भएको त ग्वालबाल पनि छैनन्। उता गयो बाछा छैन, यता आयो ग्वालबाल छैन। होइन यिनीहरू कहाँ गए भनेर यसो दिव्य दृष्टि लगाएर हेर्नु भएको त ब्रह्माजीले हरण गरेर पो लिएर गएका छन्। यता ग्वालबाललाई छोडेर बाछा खोज्न जाँदा बाछालाई हरण गरेर लिएर गएछन् ब्रह्माजीले। अनि त्यस प्रकारबाट त्यही बेलामा बाछा खोज्न भनेर उता गइराखेको बेलामा यतापट्टि ग्वालबालहरूलाई पनि ब्रह्माजीले हरण गरेर लिएर गए। अनि भगवान परमात्मा कृष्णले विचार गर्न लाग्नुभयो, पक्का पनि यिनले मेरो विचार गर्नको लागि, मेरो परीक्षा गर्नको लागि यिनले हरण गरेका हुनुपर्छ भने जस्तो प्रकारको बाछालाई हरण गर्नुभयो ब्रह्माजीले, त्यस्तै त्यस्तै बाछा भगवान कृष्ण बनिदिनु भयो। सेम त्यस्तै जस्तो जस्तो प्रकारबाट ग्वालबालहरू हराएका थिए, ब्रह्माजीले हरण गरेर लिएर जानु भएको थियो, त्यस्तै त्यस्तै ग्वालबालहरू कृष्ण भगवान परमात्मा बनिदिनु भयो। अब ती माउहरूले बाछालाई सजिलैसँग चिन्न सक्ने, पहिलाको र अहिलेकोमा केही पनि फरक छैन, त्यस्तो सेम सेम बनिदिनु भयो। अनि दिनैभरि आनन्दको साथमा गाई बाछा चराएर त्यहाँबाट भगवान परमात्मा जानुभयो, फर्किनु भयो। जुन ग्वालबाल कृष्ण भगवान बन्नु भएको थियो नि, अहिले सजिलैसँग उनीहरूले आफ्नो घर चिनेर गए। तर वास्तवमा ग्वालबालहरू त हरण गरेर ब्रह्माजीले लिएर गइसक्नु भएको छ, तिनीहरू वास्तविक ग्वालबाल त होइनन्। केवल ब्रह्माजीको मोहनाश गर्नको लागि कृष्ण भगवान परमात्मा आफै ग्वालबाल बन्नुभएको, आफै बाछा बन्नुभएको भने यस प्रकारबाट अहिले घरमा जाने आउने उनीहरूसँगको बातचित सबै व्यवहारहरू कृष्ण भगवान परमात्माले त सेम बनाइदिनु भयो, उस्तै बनाइदिनु भयो। हिजोको र आजकोमा त फरक केही पनि छैन, परिवर्तन केही पनि छैन। यस्तै गरेर समय चल्दै जाँदाखेरिमा सधैँ आउने गाई बाछा चराउने फेरि फर्काएर लिएर जाने गर्दा गर्दैमा गर्दा गर्दैमा एक वर्ष पुग्नको लागि लगभग उनीहरूलाई हरण गरेर लिएर गएको, ब्रह्माजीले हरण गरेको एक वर्ष पुग्नको लागि 5-6 दिन बाँकी रहेछ। अनि ब्रह्माजीले विचार गर्न लाग्नुभयो, होइन के गरेर चले होला नि त, मैले ग्वालबाल पनि चोरेर ल्याएँ, मैले बाछाहरूलाई पनि चोरेर ल्याएँ, कृष्णले कसरी गाई बाछा चरा होला नि त, त्यहाँ के चाहिँ भइरह होला त भनेर अहिले ब्रह्माजी आएर माथिबाट हेर्दाखेरिमा त बाछामा पनि कृष्ण भगवान, ग्वालबालमा पनि कृष्ण भगवान, सबै ठाउँमा कृष्ण भगवान देखिसकेपछि ब्रह्माजी त अचम्ममा पर्नुभयो, मोहित हुनुभयो। अनि त्यसै बेलामा आएर उनै ब्रह्माजीले आएर भगवान परमात्मासँग बिन्ती गर्दै स्तुति गर्दै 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 बताउन लाग्नुभयो। नौमिद्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपिरिपिच्छल सन्मुखाय वन्यास्त्रजे कबल बेत्र विषाण वेणु लक्ष्म श्री मृदुपदे पशुपङ्गजाय।
यसरी चाहिँ स्तुति गर्न लाग्नुभयो। नौमी इट्य स्तुतौ धातु, हे भगवान परमात्मा हजुर त स्तुति गर्न लायक हुनुहुन्छ। तपाईको शरीर भनेको बिजुली समान रहेको छ, पीताम्बर धारण गर्नुहुन्छ हजुरले त। यस्तै प्रकारबाट हजुरको शरीर वर्षाकालीन मेघ समान रहेको छ। अनि त्यस प्रकारबाट पीताम्बर शोभायमान भएको हजुरको घाँटीमा वैजयन्तीको माला लगाउनु भएको भगवान परमात्मा। वैजयन्तीको माला भनेको 5 प्रकारका फूलहरूबाट वैजयन्तीको माला बन्छ भने त्यस्ता प्रकारबाट त्यस्ता फूलहरू लगाउनु भएका यस्ता कृष्ण भगवान परमात्मालाई मेरो कोटी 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 प्रणाम। कानहरूमा मकराकृत कुण्डलहरू लगाउनु भएको, बाजुबन्द लगाउनु भएको, शिरमा मयूरको मुकुट लगाउनु भएको, प्वाखको मुकुट लगाउनु भएको, त्यस्तै प्रकारबाट सम्पूर्ण प्रकारका शरीरमा हजुरको चाहिँ त्यो कान्तिले गर्दाखेरिमा लगाउनु भएका चिजहरूले गर्दाखेरिमा त्यो अनुहारै धप धप बलिराखेको भने त्यस्तै प्रकारबाट वनमाला लगाउनु भएको, वक्षस्थलमा कौस्तुभ मणि लड्किराखेको, यस्तो प्रकारको अनौठो प्रकारको त्यहाँ चिजहरू देखिन लागे भगवान परमात्मालाई ज्यादै न सुन्दर देखिन लाग्नुभयो। यानि कि हजुर त यसरी चाहिँ सम्पूर्ण प्रकारका कुराहरू लगाउँदा यसरी अनौठो रूपमा हजुर हुनुहुन्छ, यस्ता भगवानलाई मेरो नमस्कार। मैले जानिन भगवान परमात्मा, मबाट गल्ती भयो, मैले हजुरको सामुन्नेमा नै मैले ग्वालबाल र मैले बाछालाई हरण गरेर लिएर गएको थिएँ। पछि आएर हेर्दाखेरिमा त सम्पूर्ण ठाउँमा मैले हजुरलाई नै देखेँ, यो मबाट गल्ती भएको हो। ल यो गाई बाछा मैले फिर्ता गरेँ भनेर, जब बाछा र ग्वालबाल फिर्ता गरेँ भनेर उहाँले जुन ठाउँबाट पहिला हरण गरेर लिएर जानु भएको थियो, अहिले त्यही ठाउँमा लिएर गएर बाछालाई नै छोडिदिनु भयो, त्यही ठाउँमा ग्वालबाललाई पनि छोडिदिनु भयो। अनि त उनीहरू सुतेर उठेको जस्तो गरेर झल्यास भएर बिउजिए। अनि त्यही रात्रिमा भगवान परमात्मा त्यहाँबाट कृष्णले ग्वालबालहरू र सम्पूर्ण त्यहाँ रहेका बाछाहरू गाईहरूलाई लिएर घरतिर प्रस्थान गर्नुभएको थियो। घरमा गएर ती ग्वालबालहरूले त के भनेछन् भनेदेखि कृष्ण भगवान परमात्माले त आज अघासुरलाई मार्नु भएको भनेर बताएछन्। एक वर्ष अगाडि मार्नु भएको हो नि त कृष्ण भगवान परमात्माले त, तर एक वर्षको अवधिमा चाहिँ के गर्नुभएछ ब्रह्माजीले भने बेहोस बनाएर लिएर जानुभएछ। एक वर्षको त्यो बीचको अवधि उनीहरूलाई केही पनि थाहा रहन्छ। यसै कारणले गर्दाखेरिमा आजै गरेको भन्ने कुरा गर्नुभएको भनेर राजा परीक्षितले अहिले सुखदेव स्वामीका प्रतिमा, जब सुखदेव स्वामीले राजा परीक्षितका प्रतिमा बताउन लाग्नुभयो, लौ त राजा मैले यहाँका प्रतिमा बताएँ, भगवान परमात्मा मोहित भएका प्रसङ्गहरू पनि मैले यहाँका लाइमा बताएँ, अबलाई के सुनि बक्सन्छ भनेर सोध्न लाग्नुभयो। अनि त्यही समयमा अबको लाइमा समय चल्दै चल्दै गएको थियो। एक समयको कुरा हो, कृष्ण भगवान परमात्मा र बलरामहरू सारा सम्पूर्ण ग्वालबालहरू त्यही खेलको प्रयोजन सधैँ दिनदिनै खेल गर्ने, दिनदिनै खाने, खेल्ने, हिँड्ने, नाच्ने, गाउने, भगवान परमात्मा कृष्णले बाँसुरी बजाउने यस्तै क्रमहरू दिनदिनै चलिराखेको थियो। त्यसै बेलाको बीचमा एक समयको कुरा हो, एउटा तालवन भन्ने ठाउँमा, त्यो ठाउँमा एउटा ताडीको रुख रहेछ, ताडीका रुखहरू धेरै रहेछन्। अनि त्यहाँ गएर त्यहाँ साथीहरूले के बताउन लागेछन् भने कृष्ण भगवान परमात्मालाई गएर श्रीधाम नाम गोपालो राम केशवयो सखा, श्रीधाम नाम गरेका साथी, गोपाल नाम गरेका यी साथीहरूले कृष्ण भगवान परमात्मालाई र बलरामलाई गएर के भनेछन् भने हे कृष्ण र बलराम, एउटा तालवनमा धेरै ताडीका फलहरू रहेका छन्, त्यो ताडीको फललाई हामी खान भनेर जान्छौँ, तर हामीले खान पाउँदैनौँ। एउटा धेनुकासुर, गधाको रूपमा रहेको धेनुकासुर त्यहाँ आएर सारा सम्पूर्ण फलहरू खाइदिन्छ, हामीलाई फल खान पनि दिँदैन, नजिक पर्न पनि दिँदैन, कुनै जीवजन्तुहरूलाई वरिपरि पर्ने दिँदैन। यसैले गर्दाखेरिमा के गर्ने हो, कसो गर्ने हो, यो धेनुकासुरलाई मार्नु पर्यो भनेर बताइसकेपछि गएर बलराम गएर अगाडि बढ्दै बढ्दै गएर ताडीको फललाई दुई हातले च्याप समातेर हल्लाउन लाग्नुभयो।
जब त्यो फललाई हल्लाउन लाग्नु भएको थियो, त्यो बोटलाई हल्लाउन लाग्नु भएको थियो, त्यहाँबाट त बरर भएर माथिबाट ताडीका फलहरू झरे। अनि त्यसै बेलामा त्यो धेनुकासुरले थाहा पायो, फलहरू झरेको थाहा पाइसकेपछि मेरो यो ठाउँमा आएर यो फल खानेवाला तोड्नेवाला को रहेछ भनेर आएर दुईटा पछाडिपट्टिको दुईटा पाउले दुईटा खुट्टाले भगवान परमात्मा ब्रह्माजीलाई जब बलरामलाई छातीमा हिर्कायो अनि अगाडि बढ्दै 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 गयो। बलरामले पनि त्यसलाई अब मार्नुपर्छ भन्ने कुराहरू विचार गरेर अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यही बेलामा कृष्णको पनि सहमति भयो, दाजु यसलाई मारिदिनुहोस् भन्ने कुरा भयो। फेरि पनि बलरामले त्यो ताडीको फल हल्लाउनु भएको थियो। फेरि आएर त्यो धेनुकासुरले आएर भगवान परमात्मा उनै ब्रह्माजीलाई पछाडिको दुईटा पाउले हान्न भनेर लागेको बेलामा आफ्नो एउटै हातले त्यो दुईटा उसको पाउलाई च्याप्प समातेर यसरी आकाशमा रिगाइदिनु भयो कि यसरी रिगाइदिनु भयो कि रिगाउँदैमा त्यसको प्राण त्यही अन्त्य भयो। अनि त्यही बेलामा भगवान परमात्माले उनै बलरामले आफूले च्याप समातेर घुमाइरहिसके पश्चातमा त्यसको प्राण पनि अन्त हुनु आखिरमा गएर त्यसलाई त्यही ताडीको फलमा एकचोटि पड्काइदिनु भएको थियो। त्यो ताडीको फल छिया छिया भएर त्यहाँबाट आँगाहरू सबै कुराहरू त्यहाँ भुइँमा झरे। त्यो ताडीको रुख पनि गर्लम्म भएर ढल्यो। त्यो रुखको कारणले गर्दा अर्को रुख पनि ढल्यो, अर्को रुखको कारणले गर्दा अर्को रुख पनि ढल्यो। यसरी चाहिँ धेरै धेरै रुखहरू ढलेका थिए भने यस प्रकारबाट अहिले अब बलरामको पनि सारा सम्पूर्ण प्रकारबाट प्रशंसा हुन लाग्यो। बलरामले पनि यत्रो हामीले कसैले गर्न नसक्ने, कसैले मार्न नसक्ने यस्तो प्रकारको धेनुकासुरलाई मार्नुभयो, ओहो बलराम भनेर सारा सम्पूर्णले स्वागत गरे, साराले सम्मान गरे। अनि यसरी नै अब समय चलिराखेको थियो। सारा सम्पूर्ण खुसी भएर अब तालवनमा गएर साराले ताडीका फलहरू खान लागे। ताडीका फल भनेको अलिकति तराईतिर गर्मी ठाउँतिर पाइन्छ, अग्लो बोट हुन्छ, लामा लामा पातहरू हुन्छन्, मिठो हुन्छ त्यो। जुन विशेष गरेर गर्मी गढेको त्यसले चाहिँ औषधिको काम गर्छ, शीतलता प्रदान गर्छ भने त्यस्तो प्रकारबाट त्यहाँबाट अहिले साराले गएर ताडीका फलहरू खान थाले ज्यादैन मिठो मानेर। अनि अब ग्वालबालहरू सारालाई लिएर कृष्ण भगवान परमात्मा फेरि अहिले त्यही वृन्दावनमा जानुभयो। अब रात्रि पनि भयो, सुत्नुभयो। भोलिपल्ट बिहान भइसकेपछि फेरि खाइपी गरेर अहिले गाई बाछा लिएर फेरि आफू गाई चराउनको लागि सङ्गी साथीहरूलाई लिएर फेरि अगाडि बढ्नुभयो। त्यसै बेलामा दिनैभरि खेल्ने काम पनि भयो, खाने काम पनि भयो। अनि सम्पूर्ण गाई बाछाहरू सारा सम्पूर्ण ग्वालवालहरू ज्यादै तिर्खाएछन्। अब तिर्खाइसकेपछि कहाँ गएर पानी खाने त भन्दा यमुना नदीको जलमा गएर खाउँ पानी भनेर यमुना नदीको जलमा गएर साराले पानी खाएका त सबै त्यहाँ त करलम्मे भएर ढलेछन्। सबैको निश्चेष्टा भयो, सबैको प्राणान्त भयो, सबै ग्वालवाल पनि मरे, गाईहरू पनि ढले, गाईहरू पनि निश्चेष्टा भए। अनि त्यही बेलामा कृष्णले विचार गर्न लाग्नुभयो, होइन यो ग्वालबाल र गाईहरूलाई के भयो होला, किन यसरी यिनीहरू ढलिराखेका होलान् भनेर विचार गर्दा यहाँ त कालिया नाग आएको कारणले गर्दा कालिया नागको विषले यमुना नदी विषैला भयो, त्यही विष खाँदाखेरिमा अहिले सबै ग्वालबालहरू ढलेका हुन् भन्ने कुराहरू विचार गरिसकेपछि अब मैले यो कालिया नागलाई दमन गर्नुपर्छ भनेर आफ्नो अमृतमय दृष्टि सम्पूर्ण ग्वालबाल र गाई बाछाहरूलाई वर्षाइदिनु भयो। तिनीहरू निन्द्राबाट बिउजेको जस्तो गरेर बिउजिए। अनि भगवान परमात्माले चाहिँ पीताम्बरलाई कम्मरमा बाँधेर कदमको रुखमा चढेर झ्वाम्म अहिले यमुना नदीको दहमा हाम फाल्नुभयो। त्यसै बेलामा त्यहाँबाट यमुना नदीको त्यो दहमा कालिया नागको विषको कारणले गर्दा त्यो पानी भक भक भएर उम्लिराखेको थियो भने अहिले कृष्ण भगवान परमात्मा अहिले त्यहाँबाट झ्वाम्मा हाम फाल्दाखेरिमा त झन् बढी त्यसको छाल उत्पन्न भयो। अनि भगवानले गएर त्यहाँबाट कालिया नागलाई दमन गर्न भनेर लागेको बेलामा कालिया नागले भगवान परमात्मालाई गएर डस्यो, भगवान परमात्मालाई टोक्यो। त्यसै बेलामा भगवान परमात्मालाई गएर कृष्णलाई परक्क बेरेर राख्न लाग्यो। भगवान त निश्चेष्टा जस्तो हुनुभयो, हलन चल हुनुभयो, प्राण अन्त भएको जस्तो भयो भगवानको त।
अनि जति पनि ग्वालवालहरू त्यहाँ रहेका थिए सारा सम्पूर्ण ग्वालवालहरू रुन र कराउन लागे, चिच्याउन लागे। तिनैको आवाज सुनेर वृन्दावनमा भएका जति पनि रहेका थिए, गोकुलमा भएका सारा सम्पूर्ण दौडिँदै दौडिँदै आए। होइन के भयो कसो भयो भनेर दौडिँदै दौडिँदै आइसकेपछि साराले हेर्दाखेरिमा त कृष्ण भगवानलाई एउटा ठुलो सर्पले बेरिराखेको, भगवान परमात्मा त हल न चल भएर सुतिराख्नु भएको, त्यही निश्चेष्ट भइराख्नु भएको। ल अब के गर्ने होला कसो गर्ने होला भनेर सारा रुन लागे। त्यही बेलामा भगवान परमात्मा कृष्ण भनेको एक मुहुर्तसम्म 48 मिनटसम्म भगवान परमात्मा त त्यसैको बन्धनमा परिरहनु भएछ, त्यसले बेरेर बसेछ। अनि भगवान परमात्मा कृष्णले जब शरीरलाई फुलाउनु भयो त्यसले आफ्नो शरीर धान्न सकेन, चुड्डेला जस्तो भयो त्यसको शरीर त। अनि त्यही बेलामा त्यहाँबाट शरीर फुलाउँदै फुलाउँदै गएर फुत उसको शरीरबाट निस्कनु भएर त्यसको 101 फणा रहेको थियो कालिया नागको, कालिया नागको शिरमा चढ्नुभयो। अनि त्यहाँबाट भगवान परमात्माले पाउले आफूले प्रहार गर्नुभयो कालिया नागको शिरमा। जुन शिरबाट जुन मुखबाट उसले रगत वमन गर्दैन थियो, जुन शिर भगवान परमात्मालाई झुकाउँदैन थियो, त्यही शिरमा भगवान परमात्मा अहिले चढ्नु भएर आफ्नो पाउले प्रहार गरेर सबै कालिया नागको 101 फणा रहेको थियो, 101 शिरबाट नै भगवान परमात्माले रगत वमन गराउनु भयो। अनि यस प्रकारबाट कृष्ण भगवान परमात्मा आनन्दको साथमा त्यहाँबाट हातमा बंसी लिएर त्यो कालिया नागको शिरमा चढेर भगवान परमात्मा आनन्दको साथमा रमाउन लाग्नुभयो। त्यो यमुना नदीको निलो दहमा बसेर, हरे यमुनाको निलो दह कृष्ण नुहाउने, यमुनाको निलो दह कृष्ण नुहाउने। परमात्मा त्यसको शिरमा चढेर बारम्बार प्रहार गर्न लाग्नु भएको छ। प्रहार गर्दै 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 जाँदा सबै मुखबाट उसको त रगत वमन हुन थाल्यो। त्यसै बेलामा आएर उनका पत्नीहरूले, कालिया नागका पत्नीहरूले साराले गएर अहिले त्यहाँबाट आफूले बिन्ती गर्न लागे, हे भगवान परमात्मा, हे कृष्ण, तपाईँले के गर्न लाग्नु भएको हो हाम्रो श्रीमानलाई यस्तो नगरिदिनु होला भनेर बताउन लागे। अनि त्यहाँबाट पछि गएर भगवान परमात्माले कालिया नागलाई दमन गर्न छोडिदिइसकेपछि अहिले कालिया नागले पनि गएर भगवान परमात्मालाई गएर स्तुति गर्यो, हे भगवान परमात्मा, हजुरले मलाई किन दमन गर्नुभएको? सर्प बनाउने हामीलाई बनाउने पनि हजुर, विषालु बनाउने पनि हजुर, विष धारण गराइदिनेवाला पनि हजुर, रिसालु क्रोधित बनाइदिने पनि हजुर नै हो। त फेरि हामीलाई क्रोधित भयो, विषालु भयो, रिसालु भयो भनेर फेरि दमन गर्ने पनि हजुरै, यो किन यस्तो गर्नुभएको भनेर गएर कालिया नागले उनी कृष्ण भगवानसँग बिन्ती गर्न लाग्यो। अनि कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो, अब कालिया नाग मैले तिमीहरूलाई के बताउँछु भनेदेखि ठिक छ, तिमीहरू विषालु छौ ठिक छ, तर आफ्नै ठाउँमा गएर विषको प्रभाव देखाउ न। यहाँ आएर ग्वाल बाल गाई बाछाहरूले पानी खाने ठाउँमा आएर यसरी विष छोडिदिइसकेपछि त सबै मर्दैनन्, बर्बाद हुँदैन। यसै कारणले तिमी पहिला तिम्रो जुन ठाउँ थियो रमणक द्वीप समुद्रमा, त्यही ठाउँमा जाऊ भनेर कृष्ण भगवान परमात्माले बताउनु भयो। हे भगवान परमात्मा, मलाई त ज्यादै न गाह्रो भएको छ, मलाई गरुडले आक्रमण गर्छ, गरुडको डरबाट बच्नको लागि म यहाँ आएर बसेको हो भनेर बताइसकेपछि अब मैले तिम्रो शिरमा प्रहार गरिसके पश्चातमा कालिया नाग तिम्रो शिरमा मेरो पाउको चिन्ह बनेको छ, वज्र र अङ्कुशहरू तिम्रो शिरमा छ, यस कारणले गर्दा अब तिमीलाई कसैले पनि आक्रमण गर्न सक्दैन, कसैले पनि नराम्रो गर्न सक्दैन तिमीलाई, तिमी जाऊ भनेर पठाउनु भयो। अनि कालिया नाग पनि त्यहाँबाट अहिले अगाडि बढेर गयो। गइसकेपछि रमणक द्वीपमा गएर बस्यो। समय चल्दै चल्दै गएको थियो। भगवान परमात्माको विषयमा कथाका प्रसङ्गहरू बताउँदै जाँदा सुखदेव स्वामीसँग राजा परीक्षितले प्रश्न गर्न लाग्नुभयो, त्यो कालिया नाग के भएको कारणले गर्दाखेरिमा त्यो समुद्रलाई छोडेर, रमणक द्वीपलाई छोडेर यहाँ यमुना नदीको कुण्डमा आएर बसेको थियो। यमुना नदीमा आएर बस्नुपर्ने कारण के हो?
अनि यहाँ चाहिँ त्यो गरुडले किन केही पनि गर्न सकेन त कालिया नागलाई भनेर यिनै प्रकारका प्रश्नहरू गरिसकेपछि त्यसै बेलाका लाइमा बताउन लाग्नुभयो। एक समयको कुरा हो, के भएछ भनेदेखि कद्रु र विनता भनेको दिदी बहिनी सौता सौती पनि हुन्। फेरि विनताका पुत्र गरुड, कद्रुका पुत्र सर्पहरू। अनि गरुडले चाहिँ आफ्नो सौत, आफ्नो आमाको र सौतेनी आमाको रिसको कारणले गर्दाखेरिमा ती भाइहरूलाई पनि देख्न नसक्ने, ती सर्पहरूलाई पनि देख्न नसक्ने। अनि गरुडले बारम्बार जाने, ठुङ्ने खाइदिने, ठुङ्ने खाइदिने गरेर बर्बाद बनाइदिएको कारणले गर्दा अहिले सम्पूर्ण जति सर्पहरू रहेका थिए ब्रह्माजीको शरणमा गए। अनि ब्रह्माजीको शरणमा गएर बताउन लागे, हाम्रो जीवन असुरक्षा भयो, गरुडले आएर कुन बेला खाइदिने हो, गरुडले आएर कुन बेला हामीलाई ठुङ्ने हो, मार्ने हो, केही पनि थाहा छैन। अब के गर्ने होला, कसो गर्ने होला, दिनदिनै आहारा खोज्छ, दिनदिनै लिएर जान्छ, के गर्ने भनेर ब्रह्माजी कहाँ गएर अहिले बिन्ती बिसाइसकेपछि ब्रह्माजीले पनि बताउन लाग्नुभयो, ल ठिक छ, म एउटा नियम बनाइदिन्छु। कस्तो नियम त भन्दाखेरिमा अमावस्याको दिनमा, औँसीको दिनमा निश्चित ठाउँमा एउटा घर परिवारले एउटा सर्पलाई आहाराको रूपमा लिएर जानुपर्ने, त्यहाँ गएर केवल 15 दिनमा एकपटक मात्रै गरुडले एउटा सर्प खान पाउनु पर्ने, त्योभन्दा अगाडि गरुडले जताततै पसेर खान नपाउने, त्यस्तो नियम ब्रह्माजीले बनाइदिनु भयो। अनि यिनै कुराहरू बनाइदिइसकेपछि हुन्छ भनेर सबैले आफआफ्नो भागहरू अर्पण गरे। हरेकको घरबाट दिनदिनै जब अमावस्याको दिनमा त्यही ठाउँमा निश्चित ठाउँमा गएर बस्न लागे, गरुडले आउने खाने जाने गर्न थाल्यो। अब समय चल्दै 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 जाँदा कालिया नागको पनि पालो आएछ। कालिया नाग गएको हो, उल्टो के गरेछ भनेदेखि गरुडले खानुपर्ने ठाउँमा आफूले नै अरूलाई लिएर गएका जति पनि गरुडले खानेवाला आहारा थियो त्यो गरुडको आहारा सहित कालिया नागले खाइदिएछ। अरू सर्पलाई पनि त्यही सर्पले खान थालेछ, कालिया नागले खाएछ। अनि गरुड ज्यादैन रिसाएर त्यहाँबाट अहिले पखेटाले हान्न लाग्नु भयो गरुडले। अनि त्यो सर्पले पनि कालिया नाग नाम गरेको नागले त्यो सर्पले पनि तिनै गरुडलाई अहिले ठुङ्न भनेर लागेको बेलामा गरुडले पंखाले हान्दा हान्दै पखेटाले हान्दा हान्दै घाइते तुल्याइसकेपछि अब नसकेर हार मानेर दौडिन थाल्यो। गरुडले त्यहाँबाट लखेट्दै लखेट्दै हिँड्न थाले। त्यो सर्प पनि कालिया नाग नाम गरेको नाग पनि अगाडि बढ्दै बढ्दै जान लाग्यो र त्यसै बेलामा अब के गर्ने कसो गर्ने त भन्दा यो यमुना नदीको दहमा गरुड प्रवेश गर्न सक्दैन भन्ने कुरा कालिया नागलाई थाहा थियो। त्यही बेलामा फोत कालिया नाग कुण्डमा प्रवेश गर्यो, गरुड प्रवेश गर्न सकेन। अब किन त गरुड त्यहाँ प्रवेश गर्न नसकेको, यमुना नदीमा गएर खान किन नसकेको त भन्दा एक समयको कुरा हो, सौभरी नाम गरेका ऋषि तपस्या गरेर बसिराखेका रहेछन् यमुना नदीको किनारमा। त्यसै बेलामा त्यहाँबाट गरुड आउने सर्प जब माछालाई खाने गरुड आउने माछालाई खाने गरुड आउने माछालाई खाने आफ्ना परिवारको बिचल्ली बनाइदिने गरिराखेको रहेछ। सौभरी नाम गरेका ऋषिले बताउन लाग्नुभयो गरुडलाई, ए बाबु गरुड नखाउ न नखाउ नखाउ, तिमीले यस्तो काम तिमीले नगर त। अहिले हेर त परिवारहरू सबै रोइराखेका छन्, कराइराखेका छन्, माछाहरूको बिचल्ली बनाइराखेको छौ, यहाँ भएका जीव जन्तुहरूको बिचल्ली बनाइराखेका छौ, तिमीले यो नखाउ त, खान हुँदैन भन्दाखेरिमा पनि गरुडले नटेरी खाएको कारणले गर्दा अहिले सौभरी नाम गरेका ऋषिले श्राप दिन लाग्नुभयो, हेर गरुड, आजबाट तिमीले यहाँ आएर जुन माछाहरू यहाँभित्र रहेका जुन जीव जन्तुलाई तिमीले खान्छौ, आक्रमण गर्छौ, तिम्रो त्यही बेलामा प्राण अन्त भएर तिमी जानु परोस्, ढल्नु परोस् भन्ने श्राप दिनुभएको थियो। यसै कारणले गर्दाखेरिमा यो कुरा भनेको केवल कालिया नागलाई मात्रै थाहा थियो, यो श्राप परेको कुरा अरू नागहरूलाई थाहा थिएन। अनि गरुडलाई पनि त्यो कुरा त अवश्य नै थाहा थियो। यसै कारणले गर्दाखेरिमा कालिया नाग त्यो यमुना नदीको कुण्डमा आएर प्रवेश गरेको, गरुडले केही पनि गर्न नसकेको। यसैले अहिले कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो, अब मेरो पाउको वज्र र अंकुश तिम्रो शिरमा छाप परेको छ, अब तिमीलाई सबैले विष्णु भगवानको भक्त भन्छन्, अब तिमीलाई गरुडले पनि केही गर्न सक्दैन, कसैले पनि केही गर्न सक्दैन, तिमी आफ्नै पहिला बसेको ठाउँ आफ्नै ठाउँ रमणक द्वीपमा जाऊ भनेर अहिले कृष्ण भगवान परमात्माले कालिया नागलाई पठाउनु भयो। अब त्यसरी नै कालिया नागको दमन गरिसके पश्चातमा कृष्ण भगवान परमात्मा र ग्वालबालहरू सारा सम्पूर्ण अहिले वृन्दावनमा फर्केर आउनुभयो। केही दिन बसिसकेपछि फेरि पनि अब गाई बाछा चराउनको लागि फेरि जानुभयो। जाँदा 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 अलि परै पुग्नु भएछ, जंगलको बीचतिर पुग्नु भएछ। सबैजना मिलेर आनन्दको साथमा अब खानेकुरा खाउँ भनेर खाना भनेर लागेको बेलामा त चारैतिरबाट आगो आयो। चारैतिरबाट आगो लागिसकेपछि साराले गएर कृष्ण भगवान परमात्मालाई गएर बताउन लागे, कृष्ण कृष्ण हे कृष्ण महाभाग हे राम मित विक्रम, हे कृष्ण भगवान हे परमात्मा, हामीलाई चारैतिरबाट अग्नि प्रकोप भएर हामीलाई डराउन लागिराखेको छ। गाई बाछाहरू त्यहाँबाट छटपटिराखेका छन्, धुवाको मुस्लो उठिराखेको छ। अब हामीले के गर्ने, कसो गर्ने, कहाँ जाने हो, के गर्ने हो, उपाय केही पनि भएन। अब हामीलाई बचाउनु पर्यो भनेर सारा सम्पूर्ण ग्वालबालहरूले कृष्ण भगवान परमात्मालाई बताइसकेपछि भगवान परमात्मा कृष्णले गएर बताउनु भयो, सम्पूर्ण ग्वालबाललाई बताउनुहुन्छ, तिमीहरू चिन्ता गर्न पर्दैन, मा भैष्ट, तिमीहरू नडराउ, डराउनु पर्दैन, बरु तिमीहरूले आँखा चिम्म गर भनिदिनु भएको थियो। त्यसै बेलामा सम्पूर्ण ग्वालबालहरूले आँखा चिम्म गरेका थिए। जताततै लागेको अग्नि भगवान परमात्माले पान गरिदिनु भयो, त्यो अग्निलाई पिदिनु भयो। यसरी कृष्ण भगवान परमात्माले आफ्नो ज्यान बचाइसकेपछि सबैले जय जयकार गरे, कृष्ण भगवान परमात्माको प्रशंसा गरे। अनि सबैजना मिलेर फेरि अहिले वृन्दावनतर्फ नै प्रस्थान गरे। फेरि त्यो रात त्यतिकै भयो। अर्को रात अब अर्को दिन लागिसकेपछि फेरि जाउँ, गाई बाछा चराउनको लागि जाउँ भनेर फेरि आउनुभयो। अब वृन्दावनमा उहाँहरूको कामै त्यही थियो, बिहान खाना खाने, गाई बाछाहरू लिएर जंगलमा जाने, दिनैभरि जंगलमा गाई बाछाहरू चराउने, बेलुका भइसकेपछि फेरि गाई बाछा फर्काएर गोठमा लिएर जाने, फेरि भोलिपल्ट हुने हुन्छ त्यस्तै गर्ने। यस्तै प्रकारका कामहरू गर्दै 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 जाँदा एक दिनको कुरा हो, ग्रीष्म ऋतु पनि लागिसकेको थियो। ग्रीष्म ऋतु भनेको जेठ आषाढ, त्यो समय लागिसकेको थियो। त्यसै समयमा आफ्ना ग्वालबाललाई लिएर कृष्ण भगवान परमात्मा फेरि पनि गाई बाछा चराउनलाई हिँड्नुभयो। गइरहेको बेलामा त्यही बेलामा अब खेलको प्रयोजन गर्ने भन्ने कुरा भयो, खेल खेल्ने भन्ने कुरा भयो। अब के गर्ने त, गाई बाछालाई एकतिर लगाइदिइसकेपछि दिनभरि काम हुँदैन, कि चोर पुलिस खेल्ने, कि त अन्य अन्य प्रकारका कुराहरू लुकामारी खेल्ने अथवा केही खेल्ने। एकवटा खेलहरू खेल्दै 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 जाँदा त्यो दिन चाहिँ कस्तो प्रकारको खेलमा उहाँहरूको मन गएछ भने दुई पक्ष बनाउने, दुई समूह बनाउने, अनि ती दुई समूहबाट एक एकजना त्यहाँबाट आउने, एउटाले बोक्ने, अर्को पक्षकोले एकजनालाई बोक्ने, फेरि अर्को पक्षकोले एकजनालाई बोक्ने। जस्तो दुई पक्ष भयो नि, दुई पक्षकोमा मेरो पक्षकोले अर्को पक्षकोलाई बोक्ने, अर्को पक्षकोले मेरो पक्षकोलाई बोक्ने। अनि बोकिसकेपछि निश्चित ठाउँ तोकिएको हुन्थ्यो, त्यहाँसम्म दौडेर जाने। दौडेर जाँदाखेरिमा जसले जित्छ त्यो जित्नेवालाको पक्षलाई हार्नेवालाको पक्षले सबैले बोकेर लिएर आउनु पर्ने, त्यस्तो प्रकारको खेलको प्रयोजन थियो। त्यस्तो प्रकारको खेलको नियम राख्नु भएछ। आखिरमा गएर एउटा प्रलम्बासुर भन्ने दैत्य दानव गोठालाको रूप धारण गरेर आएको रहेछ। अब कसको समूहमा म प्रवेश गर्ने होला भनेर विचार गरेको, बलरामको समूहमा प्रवेश गरौँ भनेदेखि कृष्णले मलाई मार्छन्, बरु कृष्णकै साथी बनेर जान्छु र उनकै पक्षमा प्रवेश गर्छु भनेर त्यो प्रलम्बासुर कृष्ण भगवान परमात्माको पक्षमा प्रवेश गर्यो। अनि त्यसरी नै खेलको प्रयोजन भयो। अहिले बोकेर जाने क्रममा के भएछ भने कृष्ण भगवान परमात्माहरूले हार्नु भएछ, बलरामका पक्षले जितेछन्। अब बोक्दै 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 जाँदाखेरिमा अब कसलाई कसले बोक्ने भन्ने कुराहरू गर्दै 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 जाँदाखेरिमा त्यसै बेलामा त्यो प्रलम्बासुर भन्ने जुन दैत्य दानव थियो नि, त्यसले चाहिँ म बलरामलाई बोक्छु भनेछ। अनि बलरामलाई त्यहाँबाट बोकेर गयो।
अरू अरू पनि बोक्दै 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 जाँदाखेरिमा धेरैले आफ्नो ठाउँमा बोकेर हिँड्दै हिँड्दै जाँदा श्री कृष्ण भगवान परमात्माले श्रीदामालाई बोक्नुभयो, भद्रसेनले वृषभलाई बोक्नुभयो, प्रलम्बले बलरामलाई बोक्यो। त्यस्तै प्रकारबाट दानव श्रेष्ठ प्रलम्बले यस प्रकारबाट बोकेर गइसकेपछि अरूले चाहिँ जुन ठाउँमा पुर्याउनु पर्ने हो त्यो ठाउँमा लगेर झारिदिए। प्रलम्बासुरले चाहिँ विचार गर्न लाग्यो, यो बलरामलाई गएर मैले मारिदिन्छु भनेर राख्नुपर्ने ठाउँ कटाएर धेरै अगाडि बढाए। अनि त्यस प्रकारबाट यति कुराहरू भइसकेपछि बलरामले विचार गर्न लाग्नुभयो, होइन मलाई त त्यही ठाउँमा छोड्नु पर्ने, आज किन यसले यो ठाउँमा लिएर आइराखेको छ भनेर यसो विचार गरेर हेर्दा त यो त दैत्य दानव पो रहेछ, मलाई मार्न भनेर यसले विचार गरिराखेको छ। यसै कारणले गर्दाखेरिमा मैले यसलाई मार्नुपर्छ भनेर भगवान परमात्माले बलरामले एकचोटि एक मुड्की ताकेर त्यसको शिरमा प्रहार गरिदिनु भएको थियो। प्रलम्बासुर मर्यो। भगवान परमात्मा हुने बलरामले प्रलम्बासुरलाई पनि उद्धार गर्नुभयो। लौ त राजा, मैले प्रलम्बासुरले उद्धार गरेका सम्पूर्ण प्रकारका कुराहरू मैले यहाँलाई बताएँ, अब के सुन्न चाहनुहुन्छ? यसभन्दा पछाडि प्रलम्बासुरको उद्धार भएका प्रसङ्ग मैले जानकारी गराएँ। अनि प्रलम्बासुर मरिसकेपछि बलराम त त्यहाँबाट झरेर आउनु भएको थियो। कृष्ण र सारा सम्पूर्ण गोप ग्वालबालहरू त आत्तिराखेका रहेछन्, होइन बलराम कहाँ जानुभयो होला, कहाँ जानुभयो होला, के भयो होला भनेर आत्तिरहेको बेलामा त्यही बेलामा बलराम टुप्लुक्क आउँदाखेरिमा त मरेको व्यक्तिमा फेरि प्राण सञ्चार भएको जस्तो मानेर ज्यादै न आनन्दको साथमा अहिले कृष्ण भगवान परमात्माले बलरामका प्रतिमा बताउन लाग्नुभयो। अनि नै प्रकारबाट त्यहाँबाट बताइसकेपछि प्रशंसा गर्न लाग्नुभयो, दाजुलाई अङ्कमाल गर्न लाग्नुभयो, धन्न दाजु आउनुभयो, धन्न हजुर किन यसरी चाहिँ उता जानु भएको त भन्दा एउटा राक्षस रहेछ, दानव असुर आएको रहेछ, यहाँ त गोठाला बनेर मलाई धन्नै मारेन नि भन्नुभयो। यस्तै प्रकारका कुराहरू वार्तालापहरू चले। त्यो दिन त्यत्तिकै भयो, त्यो दिन त्यत्तिकै समय बितेर गयो। अब अर्को दिनको कुरा हो, फेरि पनि गाई बाछा चराउनका लाइमा कृष्ण र बलराम सारा सम्पूर्ण गोप ग्वालबालहरू मिलेर हिँडिरहेको बेलामा गइरहेको बेलामा फेरि पनि जानुभएको थियो। ग्वालबालहरू सारा सम्पूर्णले गाई बाछालाई फेरि चराउनको लागि छोडिदिए। उनीहरू एक आपसमा फेरि खेल्न थाले। खेल्दै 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 जाँदाखेरिमा अहिलेका लाइमा ग्रीष्म ऋतु थियो महाराज, गर्मी महिना, जेठ असार महिना ज्यादै न गर्मी, त्यहाँमा पनि त्यसमा पनि झुरिएको बेला, जहाँ आगो लगाइदियो त्यहाँबाट सल्केर भसक्कै हरर बल्दै जाने त्यस्तो प्रकारको मौसम रहेको थियो। अनि त्यस प्रकारबाट यसरी नै चल्दै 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 जाँदा अहिले त के भएछ भनेदेखि उनीहरू बसिरहेको बेलामा चारैतिरबाट फेरि पनि आगो लाग्यो। आगो लागिसकेपछि के गर्ने कसो गर्ने फेरि आत्तिन थाले, हे कृष्ण हे बलराम फेरि पनि आगो लाग्यो, ल फेरि पनि कहाँ जाने हो, के गर्ने हो, बर्बाद भयो, लौ न लौ न लौ न कृष्ण बचाइदिनु पर्यो भनेर फेरि पनि कृष्णको सामुन्नेमा गएर साराले अहिले बिन्ती गर्दै बताउन लागे। के भन्दै बताउन लागे त भन्दा यो गर्मी महिना यसै पनि गर्मी छ, त्यसमा पनि चारैतिरबाट आगो लागेको छ, हामीलाई बचाइदिनु पर्यो, अब हामी त मरिने भइयो, पहिला पनि हजुरले बचाएकै हो, अहिले पनि बचाउनु होला भनेर कृष्ण भगवान परमात्माका लागि अहिले गोप ग्वालबालहरू साराले बताउन लागे। जेठ महिना गर्मी थियो आगो तान न, जेठ महिना गर्मी थियो आगो तान न। फेरि पनि भगवान परमात्माले बताउन लाग्नुभयो, आफ्ना सखाहरूलाई ग्वालबालहरूलाई बताउन लाग्नुभयो, निमिलयतामा भैष्ट लोचना नित्य भासत, तिमीहरू चिन्ता गर्न पर्दैन, अब आँखा चिम्म गरिदेऊ, नडराउ भनेर बताइसकेपछि त्यहाँबाट साराले अहिले आँखा बन्द गरेका थिए। भगवान परमात्माले भएको अग्निलाई त्यहाँबाट आफूले पान गरिदिनु भयो। अनि एकछिनपछि यसो आँखा खोलेर हेर्दा त एउटा भाण्डीर बरको नजिक उनीहरूले देखे आफूलाई, त्यो ठाउँमा नै आफू नभएको उनीहरूले देखे, अर्कै ठाउँमा पो भगवान परमात्माले सार दिनु भएको रहेछ। यस्ता प्रकारका अनुपम लीलाहरू कृष्ण भगवान परमात्माले गर्नुभयो।
अब समय चल्दै जाँदाखेरिमा जेठ असार भनिएको ग्रीष्म ऋतु पनि सकियो। अब श्रावण र भाद्र महिना वर्षा ऋतु लाग्यो। त्यो वर्षा ऋतुमा आकाशबाट पानीहरू पर्ने, मुसलधारे पानी पर्ने, त्यस्तै गरेर सूर्य मण्डल र चन्द्रमण्डललाई बादलहरूले घेर्ने, कहिले सूर्य नै नदेखिने, कहिले चन्द्रमा नै नदेखिने, आकाशमा रहेका ताराहरूलाई पनि सारालाई बादलले, काला बादलहरूले छेक्ने। अनि पानी परेको कारणले गर्दाखेरिमा त्यहाँबाट अब एउटा कुरा हर्ष खुसी के पनि हुन लाग्यो भने जेठ असारको महिनामा सुकेका घाँसहरू, नपलाएका घाँसहरू पानी परिसकेपछि, वर्षायाम परिसकेपछि, वर्षा परिसकेपछि, वर्षा ऋतु लागिसके पश्चातमा अब पानी पनि पर्यो, हरियाली भएर सारा ठाउँमा घाँसहरू हरियै हुन लाग्यो। गाई बाछा चराउनलाई अब जङ्गलको बीच बीचमा ओसिलो ओसिलो ठाउँतिर, सेपिलो ठाउँतिर लानै परेन। अब त नजिकै नजिकै पनि गाई बाछाहरू चराउन पाउने हुनुभयो। अनि त्यहाँबाट सबैजना हाँसखेल गर्दै हुनुहुन्थ्यो, रमाउँदै हुनुहुन्थ्यो। वर्षायाममा पानी परेर बाढी पनि जान थाल्यो, पहिरो पनि जान थाल्यो। यस्ता यस्ता प्रकारका कुराहरू हुन थाले। जस्तो गरेर राजाले जनताहरूबाट कर उठाएर त्यो कर जनताकै प्रतिमा खर्च गर्छन्, त्यस्तै गरेर सूर्य नारायणले पनि 8 महिनासम्म समुद्रबाट पानी तानेर अहिले फेरि यो वर्षा ऋतुको लागिमा आकाशबाट त्यहाँबाट सूर्य नारायणले बादलमा त्यो चाहिँ जब पानी तानिसकेपछि अहिलेका लागिमा बादलबाट पानी वर्षाउनु भयो। यिनै प्रकारका प्रसङ्गहरू बताइसकेपछि त्यहाँबाट यो जुन रहेको थियो वर्षायाम पनि यतिकै गरेर समय चल्दै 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 जाँदा वर्षा ऋतु पनि समाप्त भयो। अब आयो साउन र भदौ वर्षा ऋतु, असोज र कार्तिक भनेको शरद ऋतु। यो समय भनेको शरद ऋतु हो। अबको लाइमा त्यहाँबाट वर्षा ऋतु पानी जति परे पनि गर्मी समय हो भने अब भनेको चाहिँ शरद ऋतु भनेको हो। आकाशमा बादलहरू पनि फाटे, आकाशमा चन्द्रमाहरू पनि देखिन लागे, सूर्य मण्डल पनि देखिन लाग्यो। जब शरद ऋतु लागिसकेपछि अनि टाढा टाढा जानको लागिमा रोकिएर बसेका व्यक्तिहरू पनि अब जान लागे, अब पानी कम हुन्छ भनेर हिँड्न लागे। त्यो भ्यागुताहरूको ट्वाटर आवाज पनि अब कम हुन थाल्यो। त्यस्तै प्रकारबाट अहिलेका लागिमा अब दिनहरू पनि बिस्तारै शीतल शीतल हुँदै हुँदै जान थाले, गर्मीबाट बिस्तारै शीतलतामा परिणत हुन थाल्यो। दिनहरू धेरै लामो पनि होइन, धेरै छोटो पनि होइन, त्यस्तो प्रकारबाट त्यो समय चल्न थाल्यो। ज्यादै गर्मी पनि होइन, ज्यादै जाडो पनि होइन, त्यस्तो प्रकारको समय चल्न थाल्यो। भने यस प्रकारबाट अहिले वर्षा ऋतु गइसकेपछि शरद ऋतु आयो। शरद ऋतु पनि कति रमाइलो हो। यही शरद ऋतुमा भने दशैं र तिहार पर्ने झनै कति रमाइलो भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। आकाशमा बादलहरू फाटेका, चन्द्रमाहरू टह टह भएर लागेका, पूर्णिमाको दिनमा त झन पूर्ण चन्द्रमा देखिने, त्यसमा पनि अत्यन्त उज्यालो शीतलता प्रदान गर्ने यस्तो प्रकारको समय आयो। अनि त्यसै बेलाका लागिमा अहिले सुखदेव स्वामीले राजा परीक्षितलाई बताउन लाग्नुभयो, वर्षा गयो शरद आयो, बादल फाट्यो आकाशमा घाम लाग्यो, वर्षा गयो शरद आयो। अहिले राजा परीक्षितलाई सुखदेव स्वामीले बताइराख्नु भएको छ, लौ त राजन, मैले यहाँलाई कृष्णचन्द्र भगवान परमात्माले गर्नुभएको अनुपम लीलाहरूको विषयमा जानकारी गराइराखेको छु। अबको लाइमा एक समयको कुरा हो, के भएछ भनेदेखि कृष्ण भगवान परमात्मा जब बाँसुरी बजाउँदै हुनुहुन्थ्यो, जब वृन्दावनमा गएर मुरलीको तान छोड्नुहुन्थ्यो, अनि घरमा बसेका गोपिनीहरू चाहिँ सुनेर मोहित हुन्थे अरे, आनन्द मान्थे अरे। जब जब कृष्ण भगवान परमात्माले वृन्दावनमा गएर मुरलीको तान छोड्नुहुन्थ्यो, मुरली बजाउनुहुन्थ्यो, घरमा बसेका गोपिनीहरूलाई छटपट्टि हुन थाल्थ्यो। कहिले कृष्णलाई देख्ने होला, कहिले कृष्णलाई भेट्ने होला।
यस्ता प्रकारका कुराहरू गरेर घरमै बसेर पनि साक्षात रूपमा कृष्ण भगवानसँग भेट भएको जस्तो गरेर उनीहरू गोपिनीहरू एक आपसमा समूह बनाएर कृष्ण भगवान परमात्माको कुरा गर्न थाल्थे। कस्तो प्रकारका कुराहरू त भन्दा बरहा पीडम नटवर बपुः कर्णयो कर्णिकारम बिभ्रतवास कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधर सुदया पूरयन् गोपवृन्दैर वृन्दारण्यं सुबदरमणं प्राविशद गीत कीर्ति। यसरी कृष्ण भगवान परमात्मा त बर्हापीडम, बर्ह भनेको मयूर, आपीडम भनेको मुकुट, मयूरको मुकुट शिरमा लगाउनेवाला भगवान परमात्मा कृष्ण नटवर बपु नाटकधारी समान उहाँको शरीर छ, उहाँको लवाई छ। नाटकधारी भनेको कस्तो त भन्दा यहाँ झाँकी खेल्नको लागि आउनुहुन्छ नि, स्वरूप एउटा छ, अर्को स्वरूपमा आउनुहुन्छ, आउनुहुन्न। कहिले राक्षस बनेर, कहिले कृष्ण बनेर, कहिले राम बनेर। त्यही मान्छे अहिलो दिन राक्षस भएर मरेको थियो, भोलिपल्ट त्यही मान्छे राम बनेर, पर्सिपल्ट त्यही मान्छे कृष्ण बनेर। भने भगवान परमात्मा कृष्णको स्वरूप पनि नाटकधारीको जस्तो छ। भने यस प्रकारबाट नटवर बपु कर्णयो कर्णिकारम, कर्णिकाका फुलहरू भगवान परमात्माले कर्णयो दुईटै कानमा, कहिले एउटा कानमा लगाउने, फेरि झिक्ने, फेरि अर्को कानमा लगाउने, यसरी चाहिँ भगवान परमात्मा कृष्णले त्यस्तो गर्नुहुन्थ्यो। बिभ्रतवास कनक कपिशम वैजयन्तीं च मालाम, कनक कपिशम अत्यन्त उहाँको चाहिँ कपडा भनेको रेशमी पीताम्बर वस्त्र धारण गर्ने भगवान परमात्मा कृष्ण वैजयन्तीको माला लगाउनुहुन्थ्यो। वैजयन्तीको माला भनेको पाँचवटा फुलहरू मिलेर बनेको हुन्छ। कुन कुन? तुलसी, कणेर, अपराजिता, बेल, धतुरो वा कृष्ण कमल भन्ने चारवटा फुल मिलेर वैजयन्तीको माला बन्छ। भने यस्ता प्रकारबाट वैजयन्तीको माला लगाउनु भएको हो। कृष्ण भगवान परमात्माले आफूले के गर्नुहुन्थ्यो भनेदेखि तिरिरी मुरलीको धुन बजाउँदै बजाउँदै त्यो रन्ध्रलाई, त्यो प्वाललाई, त्यो बाँसको त्यो प्वाललाई, बाँसुरीको प्वाललाई आफ्ना हातका ती टुप्पाहरूले त्यहाँबाट थुन्दै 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 तिरिरी बजाउनुहुन्थ्यो। कस्तो बजाउनुहुन्थ्यो? यसरी आनन्दको साथमा बजाइदिनुहुन्थ्यो। यसरी चाहिँ कृष्ण भगवान परमात्माले बजाउनुहुन्थ्यो अति मिठो साथसँग। अनि सम्पूर्ण गोपिनीहरूले विचार गर्न लाग्थे, कृष्ण भगवान परमात्मालाई देख्नु त यो हाम्रो आँखाको फल हो। यदि जन्मिएर पनि कृष्ण भगवानलाई हामीले नदेखेको भएदेखि त यो आँखा पाउनु र नपाउनुको केही अर्थै हुँदैन थियो। भने आज हामीले कृष्ण भगवान परमात्मालाई देखेका छौँ, यसैले हाम्रो यो आँखाको फल पनि त्यही हो भनेर अहिले गोपिनीहरूले बताउन लागे। एउटी गोपिनीले त्यसो भन्ने, अर्को गोपिनीले के भन्थिन् भनेदेखि, हेर न यो बाँस कति भाग्यमानी रहेछ, कृष्ण भगवान परमात्माको ओठमा बसेर भगवान परमात्माका अधरलाई पान गर्न जब त्यहाँ अधर अमृतलाई पान गर्न पाउने यो बाँस कति भाग्यमानी हेर त। त्यस्तै प्रकारबाट भगवान परमात्माको शरीरमा ढाकिएर बस्न पाउने त्यो रेशम किरो पनि अथवा त्यो चाहिँ पाउनेवाला त्यो धागो पनि कति भाग्यमानी हेर त। यस्तै प्रकारबाट त्यो बाजुबन्दहरू मणिहरू कति भाग्यमानी रहेछन्। कृष्ण भगवान परमात्मालाई शरीरमा टपक्क भएर टाँसिएर बस्न पाउने यिनीहरू कति भाग्यमानी भनेर यस्तै प्रकारका कुराहरू विचार गर्दै गर्दै अहिले भगवान परमात्मा कृष्णकै विषयमा व्याख्या गर्न लाग्थे, भगवान कृष्णकै विषयमा प्रशंसा गर्न लाग्थे। अनि जब कृष्ण भगवान परमात्माले मुरलीको धुनलाई छोडिदिनुहुन्थ्यो त्यही बेलामा सम्पूर्ण गोपिनीहरूको मन त कतिपय दौडेर वृन्दावनमा आउँथे, कतिपय गोपिनीहरूको मन चाहिँ भगवान परमात्मा भएको ठाउँमा घरमा शरीर भए तापनि मन चाहिँ कृष्ण भगवान परमात्मामा हुन्थ्यो। अनि सम्पूर्ण गोपिनीहरू कतिपय चाहिँ त्यहीँबाट सुनेर आनन्द लिन्थे भने कतिपय चाहिँ दौडेर आउँथे।
भनेर अहिले कृष्ण भगवान परमात्माका प्रसङ्गहरूलाई राजा परीक्षितलाई सुखदेव स्वामीले यसरी त्यहाँबाट प्रशंसा गर्दै बताउन लाग्नुभयो। हरे मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, घर छाडी गोपिनी वृन्दावनमा।